साथीहरू, कोडी रोड्सले चाहिँ रेसलमेनिया 42को टिकट चाहिँ स्म्याकडाउन सकिनु बित्तिकै एउटा केटालाई चाहिँ टिकट चाहिँ दिइसकेको छ। त्यो पनि एउटा होइन, दुई दुईवटा टिकट चाहिँ दिएको छ। अब कुरा गरौँ रेसलमेनिया 42को बारेमा। रेसलमेनिया 42को टिकटमा चाहिँ अहिले अफर प्राइस चाहिँ चलिरहेको छ। सोमबारसम्म टिकट किन्यो भने चाहिँ जम्मा जम्मी 25% चाहिँ अफर चाहिँ दिनेवाला छ। अब कुरा गरौँ रेसलमेनिया 42को बारेमा। रेसलमेनिया 42को चाहिँ अहिले चाहिँ प्लान ब्रक लेसनर भर्सेस एलए नाइटको बिचमा चाहिँ म्याच गराउने चाहिँ अहिले चाहिँ प्लान चलिरहेको छ। अब कुरा गरौँ 2K26 गेमको बारेमा। 2K26 गेममा चाहिँ ल्यारी डग पनि हुनेवाला छ। ल्यारी डग चाहिँ म्यानेजरको रूपमा चाहिँ 2K26 गेममा चाहिँ हुनेवाला छ। अब कुरा गरौँ एलए नाइटको बारेमा। एलए नाइटले चाहिँ आफ्नो डब्लुडब्लुईको 5 वर्षको सेलिब्रेसन चाहिँ गरिरहेको छ। अब कुरा गरौँ नेक्स्ट विकको स्म्याकडाउनको बारेमा। नेक्स्ट विकको स्म्याकडाउनमा चाहिँ दुईवटा triple threat elimination chamber qualifying match चाहिँ हुनेवाला छ, जसमा पहिलो म्याच रहेको छ शार्लेट भर्सेस नाया ज्याक्स भर्सेस कियाना जेम्सको बिचमा ट्रिपल थ्रेट म्याच हुनेवाला छ। अनि अर्को म्याच रहेको छ कार्मेलो हाइस भर्सेस ट्रिक विलियम्स भर्सेस डेमियन प्रिस्टको बिचमा triple threat elimination chamber qualifying match। यो दुईवटा म्याच चाहिँ स्म्याकडाउनमा चाहिँ हुनेवाला छ, अर्को हप्ताको स्म्याकडाउनमा। साथीहरू, ड्रु म्याकेन्टायरले चाहिँ आफ्नो अनडिस्प्युटेड डब्लुडब्लुई च्याम्पियनसिप चाहिँ कोडी रोडसँग चाहिँ सक्सेसफुली चाहिँ डिफेन्ड गरिसकेको छ। लाइभ इभेन्टमा पिन गरेर चाहिँ जितेको होइन, डिस्क्वालिफिकेसनमा चाहिँ जितेको है साथीहरू। अब कुरा गरौँ ऱ्यान्डी ओटनको बारेमा। ऱ्यान्डी ओटनको रेसलमेनिया 42मा चाहिँ एलिस्टर ब्ल्याकसँग चाहिँ म्याच हुन्छ भनेर चाहिँ अहिले रिपोर्टले चाहिँ भनिरहेको छ। ऱ्यान्डी ओटनको कुरा गर्दा गर्दै ट्रिपल एचको एरामा चाहिँ ऱ्यान्डी ओटनलाई चाहिँ कति चाहिँ हारको सामना गर्नु परेको छ, फोटोमा पनि हेर्न सक्नुहुन्छ। यो सबै म्याचमा चाहिँ ऱ्यान्डी ओटन चाहिँ हारेको थियो। अब कुरा गरौँ रोस्किजको बारेमा। रोस्किजले चाहिँ नेथन फ्रेजरलाई चाहिँ स्म्याकडाउनको अगाडि चाहिँ लाइभ इभेन्ट भएको थियो, त्यो लाइभ इभेन्टमा चाहिँ हराएको छ। अब कुरा गरौँ जे उसोको बारेमा। जे उसोलाई चाहिँ सबै फ्यानहरूले चाहिँ 2025मा चाहिँ सबैभन्दा धेरै ओभर रेटेड भएको सुपरस्टार भनेर चाहिँ भोट दिएको थियो। अनि जे उसोले चाहिँ भनेको छ, तिमीहरू सबैजनाले चाहिँ मलाई माया गर्छौ भनेर चाहिँ जे उसोले चाहिँ भनेको छ। अब कुरा गरौँ एक्सन माइक ज्याक्सनको बारेमा। एक्सन माइक ज्याक्सन चाहिँ अब सबैभन्दा धेरै ओल्डेस्ट सुपरस्टार चाहिँ टिएनएको हिस्ट्रीमा चाहिँ भइसकेको छ। अब कुरा गरौँ स्यान्टिनो मरेलाको छोरी अरियाना ग्रेसको बारेमा। अरियाना ग्रेसले चाहिँ टिएनए नकआउट वर्ल्ड टाइटल चाहिँ जितिसकेको छ। अब कुरा गरौँ टोमासो च्याम्पाको बारेमा। टोमासो च्याम्पा चाहिँ आफ्नो टिएनटी च्याम्पियनसिप चाहिँ हारिसकेको छ अनि जम्मा जम्मी 11 दिनमा चाहिँ च्याम्पियनसिप चाहिँ हारिसकेको छ।